दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यति बेला सत्ताको सौदाबाजी के प्रचण्ड, ओली र देउबाले गरिरहेका छन् र सत्ताको सौदाबाजी र मौन नेतृत्व लोकतन्त्र सङ्कटमा कि सौदामा, यसबारे विशेष रिपोर्ट छ। सरकारको उपेक्षामा सांसद मन्त्रीहरूले पनि बैठक छलेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। मन्त्रीले मन्त्रीलाई गोली ठोक्छु भनेपछि लुम्बिनी प्रदेशमा खैलाबैला मचिएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। देश दुर्गमबाट सुगममा परिणत भइसकेको प्रधानमन्त्री केपी शर्मा ओलीले किन भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सांसदको अवरोध हटाउन मध्यवर्गीय विकल्पमा छलफल भएको छ, तर किन सरकार चलाएको केपी शर्मा ओली पार्टीले किन गर्दैन त वार्ता, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। के फेरि संसद विघटन हुने शङ्का हो त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्। आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालको संसद पछिल्ला केही सातादेखि पूर्णता रूपमा अवरुद्ध छ। सरकारको नीति तथा कार्यक्रममाथिको छलफल सकिन नपाउँदै बजेट प्रस्तुत भए पनि त्यसमाथिको कुनै औपचारिक बहस अगाडि बढ्न सकिरहेको छैन। सांसदको यो ठप्प अवस्था स्वाभाविक प्रक्रियाबाट होइन, सत्ता गठबन्धनभित्रै गहिरो सौदाबाजीको अविश्वास र स्वार्थी समीकरणबाट जन्मिएको देखिएको छ। दुई दलको स्पष्ट अडान र सत्ताको ढोलमोलपन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै सांसद अवरुद्ध पार्ने मूल सूत्रधार बनेका छन्। उनीहरूको आरोप छ, भिजिट भिसा काण्ड होस् या आन्तरिक सुरक्षा सम्बन्धी अनियमितता, लेखकको नेतृत्वमा गृह मन्त्रालय लगातार विवादित बनेको छ। तर सत्तापक्ष भने यो मागलाई राजनीतिक नाटक भन्दै पन्स्याउँदै आएको छ। सत्ताको यस्तो ढोलमोल रवैया सांसदलाई झनै अविश्वसनीय मञ्चमा रूपान्तरण गरिरहेछ। माओवादीको दौडधुपको भूमिकामा सहमतिका नाममा सौदाबाजी हो भन्ने प्रश्न पनि उठेको हो। सत्ता गठबन्धनको एक प्रमुख दल माओवादी केन्द्र सांसद खोल्न दुई बुँदे सहमतिको कुरा गर्दै आएको छ, तर ती दुई बुँदा के हुन् भन्नेमा स्पष्टता छैन। न त ती सहमति विधि सम्मत छन्, न त संसद चलाउन पर्याप्त आधार भन्न सक्छन्। यसैले माओवादी पार्टीभित्रै पनि असन्तुष्टि जन्मिएको छ। अर्कोतर्फ माओवादी नेतृत्व विशेष गरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हाल काङ्ग्रेससँग मिलेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई साइजमा ल्याउने रणनीति अपनाइरहेका छन्। तर के यो रणनीति स्थायित्वको लागि हो त? देखिँदैछ। माओवादी केन्द्रले गठबन्धनको साझेदार रासपालाई एकातिर धकेल्दै आफ्ना नेताहरूको मुद्दा व्यवस्थापनका लागि सत्ताको साटपाटमा ऊर्जा खर्चिरहेको छ। दर्शक महानुभावहरू, के साटासाटको मञ्च बन्दैछ त सांसद भन्ने पनि प्रश्न उठेको छ। केही समय अघि सार्वजनिक भएको कुलमान घिसिङ टीआरसी विधेयक साटासाटको चर्चा अहिले अर्को अध्यायमा पुगेको छ। हाल गृहमन्त्री रमेश लेखकको राजीनामासँगै पूर्व सभामुख अग्निप्रसाद सापकोटाको मुद्दा फिर्ता लिने वा रोक्ने प्रयास ड्रिलको हिस्सा भएको चर्चा व्यापक छ। यस्तो परिस्थिति सांसदहरू माझै आम जनमासमा पनि प्रश्न उठ्न थालेको छ कि अब सांसद सौदाबाजीको सशक्त मञ्च मात्रै हो भन्ने प्रश्न उठेको छ। सभामुखको कार्यक्षमतामा पनि दर्शक महानुभावहरू प्रश्न उठेका छन्। सांसद चलाउने मूल जिम्मेवारी सभामुख देवराज घिमिरेको हो, तर हालसम्म देखिएको अवस्था उनले उनको भूमिकालाई पनि कटघरामा उभ्याउने अवस्था पुगेको छ। नारा जुलुस र चर्को विरोधका बीच सांसद चलाउने प्रयास भन्दा पनि प्रभावकारी संसद तटस्थता र संयोजनको खाँचो महसुस गरिएको छ। उनको मौनता र निष्क्रियताले सांसदको गरिमामाथि नै प्रश्न उठाएको छ। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीको मौनतामा के रणनीति सत्तापक्षको सौदाबोध हो त भन्ने प्रश्न पनि उठेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले सम्मिलित शक्तिहरूको खेल हेरेर मौन छन्, तर यो मौनता राजनीतिक रूपमा निष्क्रिय होइन, रणनीतिक देखिन्छ। काङ्ग्रेस माओवादी गठबन्धनको अस्थायित्व, आन्तरिक मतभेद तथा राष्ट्रिय स्वतन्त्र पार्टीको अलगवाद केपी शर्मा ओलीका लागि अनुकूल अवस्था सिर्जना दर्शक महानुभावहरू गर्ने सङ्केत रहेको समेत बताइएको छ।
यसैबीच यति बेला सांसद ठप्प हुँदा पनि केपी शर्मा ओली रमिता हेरेर झैँ बसेको जस्तो देखिनु सांसदमा खेलिने राजनीति कुन दिशातिर मोडिन्छ भन्ने र पर्खेर बसिरहेको समेत दर्शक महानुभावहरू सङ्केत रहेको छ। हो दर्शक महानुभावहरू, यति बेला निष्कर्ष निकालेर हेर्ने हो भने सांसदको यो अवरोध केवल सांसद नै बन्द हुनु होइन, यो केवल लोकतन्त्रको अभ्यासमा स्खलन हो। सत्ताका साझेदारहरू आफ्ना स्वार्थमा रमाइरहँदा नागरिक अपेक्षितहरू विकासका एजेन्डा र शासन प्रणालीमाथि नै थालिएका छन्, सबै थलिएका छन्। अनि जब सांसद साटासाटको मञ्च बन्छ, सहमति सौदामा झर्छ, सभामुख मौन बस्छ र प्रधानमन्त्री रमिता हेर्छ, तब लोकतन्त्र अवरोधमा होइन अवमानमा पुग्छ। त्यसैले दर्शक महानुभावहरू, देशमा राजतन्त्र भनेका त होइनन् जनताहरूले, यो पनि प्रश्न उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई साइजमा राख्ने पनि कुराहरू बाहिरिएका छन्, यसबारे पनि प्रतिक्रिया दिनुहोला। दर्शक पनि यता मन्त्रीले मन्त्रीलाई गोली ठोक्छु भनेपछि लुम्बिनीमा खैला बैला मचिएको छ। सङ्घीय सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट ल्याइसकेको छ। संवैधानिक व्यवस्था अनुसार अधिकांश प्रदेशले असार 1 गते बजेट सार्वजनिक गरेका छन्। स्थानीय पालिकाले असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने व्यवस्था छ। लुम्बिनी प्रदेशले आगामी आर्थिक वर्षका लागि 38 अर्ब 91 करोडको बजेट सार्वजनिक गरेको छ, जसमध्ये चालु आर्थिक वर्ष 12 अर्ब 1 करोड 47 लाख 86 हजार अर्थात् 30.88% र पुँजीगततर्फ 23 अर्ब 47 करोड 14 लाख 65 हजार अर्थात् 60.32% विनियोजन भएको छ। दर्शक महानुभावहरू, यसपालिको बजेट निकै कसेर आएको भन्दै जताततै विरोध भइरहेको छ। प्रदेश मुख्यमन्त्री चेतनारायण आचार्य र आर्थिक मामिला तथा योजना मन्त्री धर्मेन्द्र कार्कीले आफ्नो निर्वाचन क्षेत्रमा बजेट खनाएर विषयगत मन्त्रालयहरूलाई न्यून बजेट छुट्याएको भन्दै मन्त्रीहरूले असन्तुष्टि पोखिरहेका छन्। एकातिर बजेट खुम्चाइरहेको भनेर विरोध भइरहँदा अर्कोतिर मन्त्रीले मन्त्रीलाई गोली ठोक्छु भनेको विषय चर्चामा छ। बजेटको विषयमा एउटा मन्त्रीले अर्को मन्त्रीलाई गोली ठोक्ने धम्की दिएको पाइएको छ। घटना बजेट ल्याउनुभन्दा केही दिन अगाडिको बताइएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा निकट समानुपातिक सांसद आफ्नो क्षेत्रमा बजेट माग गर्दै आर्थिक मामिला मन्त्री कार्की कहाँ पुगिन्। उनले आफ्ना मागहरू बजेटमा समेत दिन आग्रह गरिन्। कार्कीले आफ्नो मन्त्रालयबाट उनको माग सम्बोधन गर्न सक्ने अवस्था नरहेको भन्दै भौतिक पूर्वाधार विकास मन्त्रालय पठाइदिए। झोला बोकेर त्यहाँबाट निस्किएकी उनी भौतिक पूर्वाधार पुगिन्। त्यहाँ एमालेबाट मन्त्री भूमेश्वर ढकाल र सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा उर्फ रोज राणा गफिएर बसिएका थिए। बजेटमा आफ्नो मन्त्रालयलाई कसिएको भन्दै उनीहरू एक अर्कासँग गुनासो पोखिरहेका थिए। निमाले बजेटमा समेट्नुपर्ने विषयहरू भौतिक पूर्वाधार मन्त्री समक्ष राखिन्। त्यतिकै बेला आर्थिक मामिला मन्त्री कार्कीले फोन गर्दै भने, निमाजीको मागहरू बजेटमा समेटिदिनुहोला। यताबाट मन्त्री ढकालले आफ्नो असन्तुष्टि सुनाउँदै थिए। सहरी विकास मन्त्री थापाले उनको हातबाट फोन खोसे। उसैबीच प्युठानबाट प्रत्यक्ष निर्वाचित उनले आफूले भने जति बजेट नपाएमा गोली ठोक्ने धम्की दिए। त्यसपछि ढकालले हत्तपत्त उनको हातबाट मोबाइल लिए। निमाले त्यो कुरा बाहिर आएर सबैलाई सुनाइन्। भुसमा आगो फैलिए झैँ गोली ठोक्ने कुरा सर्वत्र फैलियो। पार्टीका कार्यकर्ताले मन्त्रालयमै मन्त्रीज्यू बुलेट प्रुफ ज्याकेट लगाएर आउनुभयो भनेपछि हल्लाखल्ला भएको थियो। काङ्ग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले समेत सो विषयमा चासो राखेका छन्। दर्शक महानुभावहरू, के मन्त्रीहरूलाई नेताहरूलाई गोली ठोक्नै पर्ने हो त विकास गर्छु भन्दा? यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, अघिल्लो कार्यकालमा संविधान विपरीत दुईचोटि संसद विघटन गरेका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यसप्रति आत्मआलोचना गरेका छैनन्। बरु सांसद विघटनलाई तत्कालीन परिस्थितिको उपजका रूपमा अर्थ्याउँदै आएको आफ्नो कदमको बचाउ गर्दै आएका छन्। सर्वोच्च न्यायालयले असंवैधानिक ठहर गरिसक्दा पनि दोहोऱ्याएर प्रतिनिधि सभा भङ्ग गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मौकाको खोजीमा रहेको माओवादी अध्यक्ष प्रचण्डले खुलासा गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनलाई बटन लाइन बनाएर दुई सातासम्म प्रतिनिधि सभा बैठक अवरोध गरेको माओवादी एकाएक युटर्न भयो। जेठ 30 गते दुई बुँदे अमूर्त सम्झौतामा हस्ताक्षर गरेर संसद खुलाउन तयार भएको माओवादी नेतृत्व सोही कारण आलोचित छ।
यसलाई लिएर माओवादीभित्रै प्रश्न र आशंका उठिरहँदा मंगलबार गृह जिल्ला चितवन पुगेका प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको योजनालाई काउन्टर दिन दुई बुँदे सहमति गर्नु परेको दावी गरेका छन्। उहाँलाई त संसद चले पनि के नचले पनि के, केही वास्ता छैन। उहाँको चाहना नै संसद अवरुद्ध भइरहोस् भन्ने हो। उहाँले भन्नुभयो, एक ढङ्गबाट हामीले हाम्रो माग राखेर हाउस अवरुद्ध गरेका थियौँ, अर्को ढङ्गबाट चाहिँ सरकारलाई आनन्द भइरहेको थियो। त्यसैले हामीले सदन खोलेर खबरदारी जारी राख्ने निर्णय गरेका हौँ, प्रचण्डले भने। माओवादी अध्यक्ष प्रचण्डको यो भनाइ आरोप प्रत्यारोपमै श्रृङ्खला हो कि यसमा केही सत्यता पनि छ। तीन पटक देशको प्रधानमन्त्री भइसकेका जिम्मेवार नेताको कुरा पत्याउने कि नपत्याउने दुई बुँदे सम्झौता कसरी भयो र प्रचण्ड किन युटर्न भए भन्ने प्रश्न छ। माओवादी नेताहरूको दावी छ, अहिलेको सत्ता गठबन्धन निर्माणका सूत्रधार रमेश लेखकले राजीनामा दिने सम्भावना थिएन। यस्तोमा सांसद अवरोध गरिरहँदा उल्टै सरकारलाई हाइसन्चो हुने भएकाले जिम्मेवारी बोध गरेर लचिलो हुनु परेको हो। काङ्ग्रेस एमाले गठबन्धन बनाउन मुख्य भूमिका खेलेका गृहमन्त्री रमेश लेखकको राजीनामालाई प्रधानमन्त्री ओलीले सरकारको प्रतिष्ठाको विषय बनाएको थिए। विपक्षीले सदन अवरोध सुरु गरेकै दिन जेठ 13 गते राजीनामा बुझाउन गएका गृहमन्त्रीलाई रोक्दै प्रधानमन्त्रीले भने, तपाईँले छोड्नु भनेको यो सरकार ढल्नु हो। उनीहरूले तपाईँको होइन मेरो राजीनामा मागेका हुन्। स्मरणीय छ, नेतृत्वमाथि आम रूपमा प्रश्न उठेपछि नैतिकता देखाउन प्रेरित गर्नुपर्नेमा पहिला रवि लामिछानेलाई पनि त्यसै गरी पर्दैन भनेर केपी शर्मा ओलीले काँध थप्नु भएको थियो। गृहमन्त्री रमेश लेखकले बजेट ल्याउने मिति नजिकै छ, हाउस अवरुद्ध हुँदा राम्रो सन्देश जाँदैन, म राजीनामा दिन्छु भन्दा रोकेका प्रधानमन्त्री ओलीले सदन खुलाउन ठोस पहल गर्नु भएन। संसदीय राजनीतिमा सरकार सत्तापक्षको, सदन विपक्षीको भन्ने मान्यता छ, त्यसकारण सदनको अवरोध हटाउन सरकारको भूमिका अपेक्षित हुन्छ। एमाले।